2 वर्ष अघि मेरो दाजु अपहरणमा परेपछि हाम्रो संसार अँध्यारो भयो। बिहानको घाम देख्दा पनि हामीलाई उज्यालो लाग्दैन, किनकि हाम्रो विपिन त्यो उज्यालोसँगै हराएको छ। मेरो दाजु न कुनै सैनिक थियो, न कसैको दुश्मन। ऊ त केवल पढ्न आएको एउटा साधारण नेपाली विद्यार्थी थियो, जसको सपना थियो खेतबारीमा हरियाली ल्याउने, गाउँलाई मुस्कान दिने। तर अहिले उसको सपना मात्र होइन, हाम्रो जीवन पनि अपहरणमा परेको छ। आज यहाँ उभिँदा मेरो आँखा रसाएका छन्, तर मेरो आवाज कमजोर छैन। म तपाईँहरू सबैलाई गुहार्दैछु, मेरो दाजु मात्र होइन, सबै बन्धकहरूलाई फर्काइदिनुहोस्। हरेक दिन, हरेक रात म सोध्छु, दाजु भोकै त छैन होला? उसलाई कोही सम्झने त छ कि छैन? उसको मुहार अझै त्यस्तै हाँसिलो होला कि? दाजु, यदि तिमीले मलाई कतैबाट सुन्दैछौ भने म तिमीलाई असीम माया गर्छु। म तिम्रो सानी बहिनी हुँ, तिम्रो आत्माको अंश हुँ। म हरेक साससँग तिमीलाई सम्झिरहेकी छु। आमा तिमीलाई सम्झँदा भक्कानिनुहुन्छ। म उहाँलाई सम्हाल्छु, तर भित्रभित्रै म आफै टुट्छु। आज म यो भिडभाड बीच उभिँदा हजारौं आँखाले मलाई हेरिरहेका छन्, तर मलाई लाग्छ यी सबै आँखाभित्र तिमी नै छौ। यी सबै हातहरूले जब नारा लगाउँछन्, "विपिनलाई घर फर्काइदेऊ", त्यो केवल मेरो लागि होइन, हरेक आमा, बाबु र बहिनीहरूको लागि हो। कृपया दाजुलाई घर फर्काइदिनुहोस्। कृपया हाम्रो पीडा सुन्नुहोस्। हामीलाई हाम्रो विपिन, हाम्रो सपना, हाम्रो खुसी फिर्ता चाहिन्छ। प्यारो दादा, म तिमीलाई अँगाल्न आतुर छु। I miss you. म तिमीलाई सधैँ सधैँ माया गर्छु।